मिटरब्याजी पीडित साथीहरूका विभिन्न समस्याहरू समाधान गर्नका लागि नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा एउटा वार्ता टोली गठन भएको थियो र पीडितहरूको तर्फबाट पनि साथीहरू आउनुभएको थियो र हिजो चाहिँ छलफल गरियो र आज पनि घनीभूत छलफल गरेर चाहिँ हामी निष्कर्षमा पुगेर सम्झौता गरेका छौँ। यसमा चाहिँ मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तौरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ। त्यसको लागि चाहिँ अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा चाहिँ एउटा केन्द्रीय समन्वय समिति पनि गठन भएको छ। अनि कानुन चाहिँ यो विषयमा चाहिँ यो कानुन चाहिँ निर्माण गर्नलाई 3 महिनाभित्र चाहिँ गृह मन्त्रालयले कानुनको मस्यौदा तयार गरेर चाहिँ पेश गर्ने भनेको छ। जिल्ला स्तरमा पनि अनुगमन समितिहरूको चाहिँ व्यवस्था गरेको छ।
किन यति समय लाग्यो सर? यो त हिजो पनि तपाईँहरू संवादमा हुनुहुन्थ्यो, आज पनि 9 बजीदेखि अहिले करिब 6 बजीसम्म नै लाग्यो भनेको किन यति समय लाग्यो?
हजुर, होइन, धेरै समय लाग्यो नि। हिजो साथीहरू 12बाट आउँदाखेरि नि ढिलो आइपुग्नु भएको थियो, 8 बजीतिर आउनुभएको थियो। हामी हिजो 2 घन्टा जति बस्यौँ। त्यसपछि अनि आज हामी चाहिँ 9 बजेबाट
भनेको अब मिटर ब्याजमा चाहिँ पैसै लाउन नपाउने हो कि कस्तो खालको प्रावधान हो?
मिटर ब्याजमा चाहिँ मिटर ब्याजलाई चाहिँ गैरकानुनी तरिकाले लायो भने त्यो चाहिँ गर्न नपाइने भन्ने हो। त्यो चाहिँ
भनेको कति प्रतिशतसम्म लाउन पाउने हो?
कानुन बमोजिम कानुनले 10% मात्रै ब्याज दिन पाइन्छ।
हजुर,
कानुन 10%भन्दा बढी ब्याज दिने अनि यहाँ चाहिँ पैसा तिरिसकेपछि पनि दोहोरो कागज गराउने लगायतका चाहिँ खाली कागजमा चाहिँ लेनदेन भएको कागज गराउने लगायतका जुन फर्जी क्रियाकलापहरू छन्, कृत्य क्रियाकलापहरू छन्, त्यस्तालाई चाहिँ अपराधीकरण गरेर कसुरजन्य क्रियाकलाप गरेर चाहिँ जस्तो चाहिँ मैले अघि नै भने नि यहाँहरूलाई चाहिँ जस्तो चाहिँ खाली कागजमा चाहिँ लिखतहरू तयार गर्ने, एकपल्ट चाहिँ तिरिसकेको अवस्थालाई फेरि त्यसैलाई चाहिँ उ गर्ने भन्ने लगायतका छन् नि।
फर्जी भनेको कस्तो कस्तो प्रकृतिको हो?
हामीले यहाँ कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ कानुनमा बनाएर चाहिँ गरिने भनेको छ।
कसुर चाहिँ कतिसम्मको सजाय छ यसमा?
सजाय चाहिँ कानुन बनाउने हो, कानुन बनाइसकेपछि थाहा हुन्छ। अहिले चाहिँ हामी मस्यौदा गर्ने, यो अपराधीकरण गर्ने, यो चाहिँ फर्जी क्रियाकलापलाई चाहिँ अपराधीकरण गर्ने र त्यसलाई चाहिँ सजाय गर्ने भनेर चाहिँ कानुन बनाउने भनेको छ। कानुन निर्माण भइसकेपछि थाहा हुन्छ।
अब त्यसो 10% भन्दा बढीमा चाहिँ ब्याजमा अब लाउन पाउँदैन कसैले पनि।
सर अन्तिममा
कानुनले नै दिँदैन, 10%भन्दा बढी चाहिँ कानुनले नै प्रतिबन्ध लगाएको हुनाले उजुरी लाग्छ।
अब गऱ्यो भने उजुरी लाग्छ अब।
अन्तिममा नि अहिले पनि धेरै पीडितहरू आफ्नो चाहिँ जो रकम लिनु भएको छ उहाँहरू चर्को ब्याज तिरिराख्नुपर्ने स्थिति छ, कसैको त्यस्तो लिखितहरू पनि छ जसको अहिले घरबारै चाहिँ विस्थापित हुने स्थिति छ।
हो,
यो सहमतिले उहाँहरूलाई के राहत दियो?
यो सहमति अनुसार अब कानुन निर्माण हुने भयो। कानुन त अहिले पनि 10%भन्दा बढी ब्याज लिन त पाइँदैन, तर यो विशेष गरी चाहिँ मिटर ब्याजी चाहिँ निकै लामो समयदेखि समस्याको रूपमा रहेको र यो विशेष कानुन चाहिँ बनाउने, जस्तो देवानी संहिता, फौजदारी संहिताहरूबाट मात्रै यो समस्या समाधान हुन सकेन। विशेष कानुन बनाएर चाहिँ यसलाई आपराधिक क्रिमिनलाइज गरेर गर्ने भनेर चाहिँ गरेको। यो लाग्दैन, लाग्दैन।
सर कानुन बनाउन त समय लाग्ने हो, मैले भन्न खोजेको आजदेखि नै उहाँहरूले पाउने सरकारबाट पाउने संरक्षण चाहिँ के हो? किनभने उहाँहरूको घर जग्गाहरू लिलाम छ, कतिपय अवस्थामा गुमेको स्थिति छ, साउकोमा छ।
हो,
आजैदेखि उहाँहरूले पाउने राहत के हो?
अब यो नेपाल सरकारले यो निर्णय गर्ने बाँकी छ। यो क्याबिनेट बसेर चाहिँ यो घोषणा गर्ने हुन्छ, त्यसपछि अनि सुरु हुन्छ।